देख के कभी चले हम देख बाद में गेमेटोगोनी केकरा में होय? सेरोगोनी के आर रजोगोनी के कारण। प्राइमरी होस्ट के है? सेकेंडरी होस्ट के
ल, गुड इभिनिङ सबैले। गुड इभिनिङ मिलन दाइ पनि।
बुझली?
क्लास सुरु गरौँ।
प्राइमरी होस्ट के, सेकेंडरी होस्ट के?
म सन्देश भाइलाई फेरि आज कोर्स बनाइदिन्छु।
गुड इभिनिङ दाइ।
Good evening, good evening. Course बनाइदिएँ।
Manoj Yadav, mute yourself.
Screen आइरहेछ होला होइन? स्क्रिन आइरहेछ। गुड इभिनिङ सर। ल, गुड इभिनिङ, गुड इभिनिङ। हामी कहाँसम्म पुगेछौँ भनेपछि ओरिजिन अफ लाइफको थ्योरीहरू सक्यो होइन, अनि ओपन Haldane theory सक्यो,
Just started organic evolution, sir. Organic evolution चाहिँ हामीहरूले प्रोग्रेसिभ, रेट्रोग्रेसिभ, माइक्रो इभोल्युसन र म्याक्रो इभोल्युसन सक्यौँ।
organic.
जस्ट इन्ट्रोडक्सनमा।
अब हामीले त्यो डाइभर्जेन्ट कन्भर्जेन्ट इभोल्युसन चाहिँ हामीले अब आज पढ्छौँ। Divergent, convergent, atavism, vestigial organs होइन, इजी इजी कुरा तिमीहरूको इक्जाममा सोध्ने कुरा। ल, एकछिन तिम्रो साथी आएर छन्, मैले सुरु गरिहालेँ त। सम्भव भनेपछि ल, अब एभिडेन्स के के थियो त अर्ग्यानिक इभोल्युसनको? एभिडेन्सेस अफ अर्ग्यानिक इभोल्युसन है। एभिडेन्सेस, यो हेडिङ नलेखे नि हुन्छ, म सर बोलेर भनिदिन्छु। एभिडेन्सेस अफ अर्ग्यानिक इभोल्युसन के को थियो, के के थियो भने चाहिँ जस्तै अटेभिजम होइन, अटेभिजम थियो, अनि कम्पेरेटिभ एनाटोमी, कम्पेरेटिभ एनाटोमी, अनि इम्ब्रायो थियो होइन, फसिल्सहरू थियो। भन्नाले अर्ग्यानिक इभोल्युसन भएको छ कि छैन त्यो कसरी प्रुफ भयो भने चाहिँ अटेभिजमको थ्रु प्रुफ भयो, कम्पेरेटिभ एनाटोमीको थ्रु प्रुफ भयो, एम्ब्रायोको थ्रु प्रुफ भयो, अनि फसिल्सको थ्रु प्रुफ भयो। अब सबै हामी एक एक गरेर पढ्छौँ। फर्स्टमा कम्पेरेटिभ एनाटोमी पढौँ है। कम्पेरेटिभ एनाटोमी हेडिङ लेख्ने, कम्पेरेटिभ एनाटोमी, कम्पेरेटिभ एनाटोमी भन्नाले एनाटोमिकल स्ट्रक्चरहरूलाई चाहिँ कम्पेयर गर्दै निकालेको थ्योरीहरू भनेको कम्पेरेटिभ एनाटोमी, कम्पेरेटिभ एनाटोमी। एउटा टेक्टोलोजी भन्ने टर्म छ, टेक्टोलोजी है, study of functional anatomy, functional anatomy is called tectology. Anatomy. अब मैले तिमीलाई स्टडी अफ यो, स्टडी अफ त्यो भन्नै पर्दैन होला, तिमीहरूले सबै याद गरेछ होला होइन। स्टार्टिङमा बेसिकमै बेसिक जुलोजीको बेसिक भनेकै स्टडी अफ यो भनेको के हो, अनि fish, study of fish, study of bones, study of blood, सबै पढ्नुपर्छ बेसिकमा। एनाटोमी
सर, त्यो कन्भर्जेन्ट डाइभर्जेन्ट इभोल्युसन पढाउनु हुन्न र कि अहिले पढाउनुहुन्छ?
यो यसकै भित्र पर्छ होइन, त्यसमा एक एक लाइन पढाउनु भन्दा नि म यसकै भित्र पढाइदिन्छु त्यो convergent divergent evolution. Study of ear भनेको थाहा छ तिमीहरूलाई? इयरको स्टडीलाई के भन्छ? कसैले सुनेछ इयरको स्टडीलाई?
टेक्टोलोजी,
ओटोलोजी।
ओटोलोजी, ओटोलोजी,
ओटोलोजी है, भेरी गुड।
ओटोलोजी।
यो धेरै गाह्रो गाह्रो टर्म हो ओटोलोजी। नर्मली जस्तै ब्लड भनेपछि हेमाटोलोजी हुन्छ होइन, बोन भनेपछि अस्टियोलोजी हुन्छ, तर इयरमा त इयरोलोजी भन्ने हुँदैन कि ओटोलोजी भन्ने हुन्छ है, ओटोलोजी।
ल, कम्पेरेटिभ एनाटोमीभित्र हामीले के के पढ्छ भने चाहिँ फर्स्टमा लेख्ने होमोलोगस अर्गन्स, होमोलोगस अर्गन्स है। यो एक्जाममा तिमीहरूको क्वेसन सोध्ने भनेको यही हो, यसको इक्जाम्पल के हुन्छ भनेर सोध्छ है, अनि यसको डेफिनेसन के हो त्यो सोध्छ। म तिमीलाई एउटा डायग्राम भन्छु, त्यो डायग्राम तिमीले बुझ्यौ भने चाहिँ तिमीले सबै कुरा बुझ्छौ है। यो एउटा कमन पोइन्ट छ, कमन पोइन्टदेखि यहाँ पुगेको छ हैन, यता पुगेको छ अनि यता पुगेको छ है। यो भनेको कमन एन्सेस्टर, कमन एन्सेस्टर। अनि यो भनेको डिफ्रेन्ट इन्भाइरोमेन्टमा पुगेपछि different function, different function, different functions है। जस्तै 1 लेखौँ, 2 लेखौँ, 3 लेखौँ हेर्ने। कमन एन्सेस्टर एउटा पोइन्टदेखि डिफ्रेन्ट इन्भाइरोमेन्टमा पुगेपछि डिफ्रेन्ट फङ्सन देखायो भने चाहिँ त्यसलाई होमोलोगस अर्गन्स। जस्तै वेलको फ्लिपर हुन्छ होइन, फ्लिपर्स अफ वेल, म इक्जाम्पल लेख्छु है, इक्जाम्पलबाट पनि बुझिन्छ। इक्जाम्पल फ्लिपर्स, स्पेलिङ एकछिन, जस्तै फ्लिपर्स अफ वेल होइन, अनि running legs of horse, running legs of horse होइन, अनि फोर लिम्ब अफ म्यान होइन, अनि एउटा and wings of bird.
Sir, handwriting.
Handwriting बुझेन? यो अलि मुनि लेख्न अलिक गाह्रो भयो, मैले लेख्दै पढिरहेको छु त, बोल्दै लेखिरहेको छु त।
बुझिन्छ सर तपाईँको।
ल म लेख्दै बोल्दै लेखिरहेको छु कि नबुझेको ठाउँमा सोध भन्ने म भनिदिन्छु। And wings of bird. ल हेर्ने कस्तो छ अरिजिन, यसको कमन ओरिजिन सिमिलर एन्सेस्टर कसरी भने चाहिँ कम्पेयर गरेर भने है। जस्तै त्यो मान्छेको बोन, हातको बोन कस्तो हुन्छ, यता ह्युमरस हुन्छ होइन, यता ह्युमरस हुन्छ, यता रेडियस हुन्छ, यता अल्ना हुन्छ, हुन्छ कि हुँदैन? अनि यता फिङ्गर्सहरू हुन्छ होइन। त्यस्तै बर्डको पनि विङ्सलाई कम्पेयर, बर्डको पनि विङ्सको एनाटोमी चेक गर्यो कि उसको विङ्समा के के हुन्छ भने चाहिँ उसमा पनि ह्युमरस भेटियो, एउटा रेडियस, एउटा अल्ना। त्यस्तै हर्सको पनि लेगमा त्यस्तै भेटियो, एउटा ह्युमरस, एउटा रेडियस, एउटा अल्ना। सो यिनीहरूको कमन ओरिजिन छ भनेर मानियो, अनि कमन ओरिजिन पनि छ किन चाहिँ सेम छ नि त।
सर हर्सको लेगमा त फिमर होला नि, ह्युमरस त हुन्छ र?
हजुर होइन, रनिङ लेग्स, रनिङ लेग्स भन्नाले फ्रन्टको लेग्स भन्न खोजेको कि फ्रन्टको लेग्स हुन्छ नि अगाडिको।
ए, फोर लिम्ब भन्न खोजेको। ए हजुर।
यो इक्जाममा पनि रनिङ लेग्स नै राखेको हुन्छ, यो टर्म रनिङ लेग्स नै राखेको हुन्छ, कन्फ्युजन होइन। ल सो यिनीहरूको कमन ओरिजिन छ, तर हेर्ने वेल्सको फङ्सन, वेल्सको फ्लिपरको फङ्सन भनेको स्विमिङ गर्नु होइन, हर्सको लेग्सको फङ्सन भनेको रनिङ, त्यस्तै म्यानको फोरलिम्बको फङ्सन भनेको क्याचिङ। जस्तै मैले पेन समातेको छु, हाम्रो फङ्सन भनेको हातको फङ्सन भनेको क्याचिङ, अनि विङ्सको फङ्सन भनेको उड्ने होइन। सो डेफिनेसन भनेको कमन एन्सेस्टर अनि डिफ्रेन्ट फङ्सन अथवा सिमिलर ओरिजिन होइन, एक्ज्याक्ट वर्डमा भन्ने भए चाहिँ but dissimilar function, dissimilar function. ल यति जाने भने चाहिँ तिमीहरूको होमोलोगस अर्गन सकियो, similar origin but dissimilar function. अब यो के भएछ, डाइभर्ज भएको छ कि कन्भर्ज भएको छ भन त?
डाइभर्ज भएको छ।
यसलाई डाइभर्जेन्ट इभोल्युसन भन्छ, डाइभर्जेन्ट इभोल्युसन होइन। यसको निमोनिक के छ भने चाहिँ @HOD होइन। होमोलोगसको चाहिँ कमन ओरिजिन, डाइभर्जेन्ट इभोल्युसन है त। होमोलोगस अर्गन्सको ओरिजिन सेम, डाइभर्जेन्ट इभोल्युसन। लेखिसक्यौ के लेखिरहेको छौ? है तिमीहरूको इक्जाममा कहिले काहीँ नर्मली सिम्पली डेफिनेसन नै सोधिन्छ, होमोलोगस अर्गन्स are भन्छ, अप्सनमा सिमिलर ओरिजिन होइन, सिमिलर ओरिजिन डिसिमिलर फङ्सन अथवा dissimilar origin similar function, confuse गर्ने तरिकामा राखिदिन्छ। यो राख्ने, यो इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट।
अनि इक्जाम्पल पनि इम्पोर्टेन्ट। मैले पेज चेन्ज गरेँ त, कसैले बाँकी छ लेख्न?
छैन सर।
अब के पढ्छ हामी होमोलोगस पछि एनालोगस अर्गेन्स। नम्बर 2 मा एनालोगस अर्गेन्स। एनालोगसमा ठ्याक्कै उल्टा, डिसिमिलर ओरिजिन हुन्छ तर सिमिलर फङ्सन देखाउँछ। है, डिसिमिलर ओरिजिन छ अनि सेम इन्भाइरोमेन्टमा पुगेपछि सिमिलर फङ्सन देखाउँछ। डिसिमिलर ओरिजिन तर सिमिलर फङ्सन, सिमिलर फङ्सन हैन। कसरी भयो इक्जाम्पल हेर्ने, इक्जाम्पल थाहा भएपछि ठ्याक्कै बुझिन्छ। इक्जाम्पल के हुन्छ ल भन त कसैले यसको इक्जाम्पल एनालोगस अर्गन्सको थाहा छ कसैले? विङ्स अफ इन्सेक्ट हैन, wings of insects and wings of bird. ल आफै कम्पेयर गर त, मस्किटोको विङ्स सम्झिने र बर्डको विङ्स सम्झिने त तिनीहरूको ओरिजिन सिमिलर होला कि डिसिमिलर होला अथवा एन्सिस्टर? खै भन त। बर्ड्स र मस्किटोको विङ्स कम्पेयर गर्ने अनि तिनीहरूको एन्सिस्टर सिमिलर छ कि डिसिमिलर छ आफै मनमा माइन्डमा सम्झिने, के हुन्छ?
डिसिमिलर।
डिसिमिलर हुन्छ।
डिसिमिलर। सो डिसिमिलर एन्सिस्टर अथवा ओरिजिन सिमिलर फङ्सन भनेको एनालोगस अर्गन्स। इक्जाम्पल भनेको चाहिँ विङ्स अफ इन्सेक्ट्स र विङ्स अफ बर्ड है। अनि एनालोगस अर्गन्सले चाहिँ के पनि भन्छ भने चाहिँ के भन्छ? डाइभर्जेन्ट अनि कन्भर्जेन्ट है। कन्भर्जेन्ट भएको छ कि छैन? यसरी होइन, कन्भर्ज भएको छ। सो कन्भर्जेन्ट इभोल्युसन, एकछिन एकछिन, कन्भर्जेन्ट इभोल्युसन। अब त बहिनीलाई कहिले क्लियर भयो होला होइन, डाइभर्जेन्ट कन्भर्जेन्ट इभोल्युसन भनेको के हो भनेर?
Yes sir.
Analogous organs which यसरी पनि सोध्छ तिमीलाई, which of the following organs shows convergent evolution भन्छ, अनि अप्सनमा चाहिँ एनालोगस अर्गेन्स, होमोलोगस अर्गेन्स होइन, सीमा अर्को डीमा अर्को राख्छ, त्यसरी पनि सोध्छ क्वेसन, पास क्वेसन छ।
सर यसलाई पनि त्यो अघिको होमोलोगस अर्ग्यान जसरी बुझाउनु सकिँदैन, जस्तो त्यो अघि बोन देखाएर बुझाइदिनु भएको थियो नि त्यसरी।
त्यही त मैले भने त तिमीले आफै सम्झिनु भयो त। जस्तो बर्ड्सको त्यो विङ, मस्किटोको विङ्समा के हुन्छ? के पनि हुँदैन नि, यस्तो हुन्छ। अनि विङ्स बर्डको विङ्समा के हुन्छ? बोन्सहरू हुन्छ, रेडियस हुन्छ होइन, अल्ना हुन्छ, क्लहरू हुन्छ। यिनीहरूको एन्सिस्टर सिमिलर हो कि डिसिमिलर हो? आफै सम्झिने भने मैले तिमीलाई।
हस् हस् सर।
सिमिल्यारिटी नै छैन नि त, त्यही भएर डिसिमिलर ओरिजिन। अनि तिमीले बोटनीमा पनि पढ्नुपर्छ, होमोलोगस अर्गेन्स बोटनी पनि पढ्नुपर्छ। बोटनीको इक्जाम्पल चाहिँ अब तिमीले बोटनी पढ्ने बेला नै आउँछ, मैले अहिले त्यो एक्ज्याक्ट भन्न सकेन, बोटनी पढ्ने बेला एक्ज्याक्ट भन्नुहुन्छ होला। ल यो पनि भयो त, एनालोगस अर्गेन्स पनि भयो।
इक्जाम्पल एउटा मात्रै त।
इक्जाम्पल एउटा मात्रै छ, विङ्स अफ इन्सेक्ट्स र विङ्स अफ बर्ड। अब विङ्स अफ मस्किटो र wings of birds, wings of अरू इन्सेक्टको नाम पनि भन्न सक्छ होइन। अरू इक्जाम्पल के होला त आफै सोच त, डिफ्रेन्ट ओरिजिन होला अनि सेम फङ्सन छ, के छ त्यस्तो? बुकमा चाहिँ यो मात्र इक्जाम्पल चाहिँ, फेरि अरू इक्जाम्पल सोध्दै सोध्दैन, यो मात्रै सोध्छ सोध्यो भने। ल अब चाहिँ चेन्ज गरेँ। अब के पढ्ने? भेस्टिजियल अर्गन पढ्ने नम्बर 3 मा, भेस्टिजियल अर्गन्स। तिमीले शनिबार इक्जाम कहाँ दिन्छौ? अनलाइनै दिन्छौ?
नेममा।
अनलाइन नेममा दिन्छौ?
होइन, फिजिकल।
ए ठिक छ, ठिक छ। यसको पनि होमोलोगस एनालोगस अर्गन्सको पनि क्वेसन आएको होला नि त अहिलेसम्म, आएको छैन?
आउँछ।
अस्ति भर्खर आएको थियो, बिगारेर आएँ म त।
आउँछ सर, टन्नै।
के क्वेसन थियो? इक्जाम्पल नै थियो क्वेसन के के थियो?
इक्जाम्पल थिएन क्यारे।
क्वेसन
के राखेको थियो सम्झ्यो त? कि कन्भर्जेन्ट इभोल्युसन रिलेटेड सोधेको थियो कि
त्यस्तै ओरिजिन समथिङ केही थियो कि सिमिलर ओरिजिन त्यस्तै त्यस्तै अप्सन थियो क्यारे। जस्तो याद भएन खासै।
डेफिनेसन यसरी यसरी सोध्छ कि म तिमीलाई क्वेसन लेखाइदिन्छु है त, कसरी सोध्छ क्वेसन भनेपछि त्यो क्वेसन सबैले लेखौँ त।
सर त्यो उसमा के एनालोगसमा फ्रगको र ह्युमनको कम्पेयर गर्न मिल्दैन?
क्वेसन फ्रगको र ह्युमनको कम्पेयर गर्न त मिल्छ, तिमीहरूले होइन काटेर गरेर कम्पेयर गर्न मिल्छ त त्यति
Hind lip, hind lip of frog and hind lip of human भनेर।
त्यसरी सोधेको थियो र त्यसरी
होइन, मैले सोधेको।
कि आफै त्यस्तो त कम्पेयर गर्न त तिमीले सबै कुरा कम्पेयर गर्न मिल्छ, तर त्यो इमेजिनरी नै भयो, आफै सोच न। फ्रगको खुट्टामा अब बोन त हुन्छ होइन, फेरि फ्रगको फङ्सन भनेको जम्पिङ हुन्छ, खुट्टाको फङ्सन, हाम्रो जस्ट वाकिङ हुन्छ।
ह्युमनको हुँदैन नि।
डिसिमिलर फङ्सन भयो, कमन ओरिजिन छ भने चाहिँ के भयो त? होमोलोगस अर्गन नै भयो नि त्यो पनि। चलो म क्वेसन लेखाउँछु है तिमीहरूले क्वेसन के कसरी सोध्छ भने चाहिँ क्वेसन लेखाइदिन्छु।
एउटा बोटनीको क्वेसन चाहिँ बिगारेको थिएँ कि मैले यसमा यो बिर्सेर।
एनालोगस बोटनीमा त्यो हुक्सहरू होइन, हुक्स spines
हो, त्यो thorn of bougainvillea and tendril of cucurbita indicate भनेर भनेको थियो, अनि बिग्रेको थियो मेरो चाहिँ।
आन्सर चाहिँ होमोलोगस हुन्छ जस्तो लाग्छ, तर त्यसको एक्ज्याक्ट एक्सप्लेनेसन मलाई पनि आएन बोटनीको होइन, तिमीले पढ्ने बेला ठ्याक्कै आउँछ त्यो।
हो, होमोलोगस हो।
ल म क्वेसन लेखाउँछु है त। नर्मली क्वेसन कुन सोध्छ? एनालोगस अर्गन्स are भन्छ होइन। अप्सन एमा similar in origin, dissimilar function, होइन। अप्सन बीमा dissimilar origin, dissimilar function, Seema similar origin, similar function होइन, अनि डीमा चाहिँ डिसिमिलर ओरिजिन अनि सिमिलर फङ्सन। अब त्यसले भर्खरै पढेछौ, लगभग सबैले मिलाउँछ होइन, तर एक्जाममा कन्फ्युज हुन्छ फेरि एनालोगस अर्गन्स के थियो, होमोलोगस अर्गन्स के थियो भनेर। ल आन्सर के हुन्छ यसको?
Dissimilar origin similar function.
है अहिले सबैले मिलाउँछ। तिमीले यो डायग्राम सम्झेर चाहिँ कहिले बिर्सिन्न है। एनालोगसमा चाहिँ कन्भर्जेन्ट जस्तो थियो डायग्राम होइन, फरक फरक पोइन्टदेखि एउटा पोइन्टमा मिलेको थियो भने चाहिँ डिसिमिलरबाट सिमिलर भएको थियो, अनि होमोलोगसमा चाहिँ डाइभर्जेन्ट भएको थियो @HOD होइन, होमोलोगसमा डाइभर्जेन्ट भएको छ भने चाहिँ कमन ओरिजिन डिसिमिलर फङ्सन। ल यति गरेपछि तिमीहरूको यहाँबाट क्वेसन कहिले बिग्रिन। अब भेस्टिजियल अर्गन्स पढ्ने। भेस्टिजियल अर्गन्स, भेस्टिजियल अर्गन्सको डेफिनेसन लगभग सबैलाई थाहा छ होला। भेस्टिजियल भनेको पास्टमा चाहिँ फङ्सनल थियो, अहिले प्रेजेन्टमा आएर चाहिँ नन फङ्सनल छ होइन। Functional, those organs which were functional in our ancestors but non-functional at present. अहिले आएर नन फङ्सनल छ, अहिले आएर नन फङ्सनल छ। अब हाम्रो चाहिँ धेरै नै भेस्टिजियल अर्गन्सहरू छ है, लगभग मोर देन 100 वटा छ। सबै तिमीले जान्नु पर्दैन होइन, हामीले पनि जान्नु पर्दैन, एमबिबिएस पढ्दै गर्नेले जान्नु पर्दैन त्यो।
4-5 वटा इक्जाम्पल छ, इक्जाम्पल इक्जाममा सोध्छ, म सबै 4-5 वटा इक्जाममा सोध्ने खालको इक्जाम्पल लेखाइदिन्छु है त। इक्जाम्पल भनेर लेख्ने। फर्स्टमा अपेन्डिक्स, भर्मिफर्म अपेन्डिक्स नम्बर वानमा भर्मिफर्म अपेन्डिक्स। यो कसमा फङ्सनल हुन्छ? कार्निभोर्समा कि हर्बिभोर्समा?
हर्बिभोर्समा।
हर्बिभोरस।
हर्बिभोर्समा है। यसको फङ्सन भनेको digestion of
cellulose.
Cellulose.
Cellulose. अब कहिलेकाहीँ सिम्पली यसरी पनि सोध्न सक्छ, डाइजेसन अफ सेलुलोज कसको फङ्सन अथवा भर्मिफर्म अपेन्डिक्सको फङ्सन के हो? अब हेर्ने यो कसरी हामीमा चाहिँ भेस्टिजल हुँदै आयो त। अब पहिले पहिले चाहिँ हामीले के गर्थ्यौँ पास्टमा, जब नर्मली सिम्पली सोच्ने, त्यस्तो नभए पनि त्यसरी नै सोच्ने। हामीहरू पास्टमा अथवा हाम्रो एन्सेस्टर के गर्थ्यो, फायर इन्भेन्ट भएको थिएन, त्यही भएर चाहिँ काँचै सब्जी खान्थ्यो, ग्रिन लिफी भेजिटेबल्स काँचै खान्थ्यो होइन। सो सेलुलोज डाइजेस्ट गर्नु पर्थ्यो, त्यही भएर भर्मिफर्म एपेन्डिक्सको फङ्सन चाहिन्थ्यो। तर पछि पछि के भयो भने चाहिँ फायरको इन्भेन्सन भएपछि हामीले हरियो सब्जी पकाएर खान्छौँ जसमा सेलुलोज डाइजेस्ट भइसकेको हुन्छ होइन। सो हामीलाई चाहिँ भर्मिफर्म अपेन्डिक्सको फङ्सन नभए नै हुन्छ भन्ने भयो। अनि बिस्तारै बिस्तारले यसको साइज पनि रिड्युस हुँदै गयो अनि फङ्सन पनि फङ्सनलेस हुँदै गयो क्या होइन। अनि कसै कसैको अपरेसन गरेर अपेन्डिक्स निकालिदिन्छ भन्छ नि, सुनेछ होला, अपेन्डिसाइटिस भएपछि
एपेन्डिसाइटिस।
अपेन्डिक्स निकालिदिन्छ, तर त्यो मान्छे बाँचिरहन्छ होइन। सो भए पनि नभए पनि त्यसको फङ्सन केही पनि हुँदैन कि, त्यही भएर त्यो भेस्टिजियल अर्गेन्स। ल नम्बर 2,
सर त्यो एपेन्डिक्स निकाल्नेलाई के भन्छ?
अब निकाल्नेको लास्टमा भनेको टोमी भन्ने हुन्छ।
इक्टोमी हुनुपर्छ होइन?
अब अपेन्डेक्टोमी त होइन होला, एक्ज्याक्ट वर्ड त मन बिर्से त्यो, अब तिमीले खोज्ने है त एक्ज्याक्ट वर्ड के भन्दो रहेछ, तर लास्टमा टोमी हुन्छ, एक्टोमी। एक्टोमी भनेको रिमुभल हो,
हजुर सर भयो।
ECTOMY हुन्छ लास्टमा। अपेन्डेक्टोमी पनि हुनसक्छ सिम्पली भन्ने भए चाहिँ। ल अर्को इक्जाम्पल भनेको muscles of ear, muscles of ear, auricle पनि भन्छ एक्ज्याक्ट वर्डमा भन्ने भने चाहिँ अरिकल्स भन्छ मसल्स अफ इयर। अब जस्तै हर्बिभोर्सहरूमा होइन, हर्बिभोर्समा, काउजमा, डग्समा होइन, तिनीहरूमा के हुन्छ, कान तिनीहरूले आफ्नो आफै हलाउँछ, हलाएर आउँछन् साउन्डलाई क्याप्चर गर्नलाई। अनि हामीमा के छ, नन फङ्सनल छ, हामीले कान नहलाए पनि सुन्नलाई त्यहीँ गएर पनि सुन्न सक्छौँ होइन। त्यो लजिक नभए पनि त्यही हो मेन भनेको। नम्बर 3 मा चाहिँ क्यानाइन टिथ्स, क्यानाइन टिथ्स। अब यो फङ्सन भनेको यसको कार्निभोर्समा हुन्छ, हामीमा हुँदैन। नम्बर 4 मा विजडम टिथ, विजडम टिथ कुन मोलार?
Third molar.
Third. तिनीहरूको क्वेसन इक्जाममा कसरी क्वेसन कसरी राख्छ भने चाहिँ which of the following is vestigial organ भन्छ, अनि अप्सनमा एउटा थर्ड मोलार पनि हुन्छ, अनि अरू रङ राखेको हुन्छ, यो सुने छैन भने चाहिँ बिगारिदिन्छ स्टुडेन्टले। ल थर्ड मोलार विजडम टिथ। अनि नम्बर 5 भनेको बडी हेयर, बडी हेयर्स। अब हर्बिभोर्स काउजहरूमा चाहिँ बडी हेयरको एकदम ठुलो इम्पोर्टेन्ट रोल हुन्छ। अब तिनीहरूले चाहिँ के हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्टमा बस्नुपर्ने हुन्छ, त्यही भएर टेम्परेचर ब्यालेन्स होइन, टेम्परेचर ब्यालेन्स गर्नलाई चाहिँ बडी हेयर चाहिन्छ। तर हामीमा त के हुन्छ, हामीले ब्ल्याङ्केट ओढ्न सक्छौँ होइन, फ्यान चलाउन सक्छौँ, त्यही भएर हामीलाई चाहिँ बडी हेयर चाहिँदैन, नन फङ्सनल। अरू के छ त भन त, तिमीलाई थाहा भएको कुरा इक्जाम्पल सुनौँ त, के थाहा छ तिमीलाई?
Nictitating membrane.
Very good, म त्यही लेख्ने वाला थिएँ, निक्टिटेटिङ मेम्ब्रेन। यसको अर्को नाम के हो थाहा छ कसैलाई? थर्ड के भन्छ, थर्ड के भन्छ?
थर्ड आई होला नि।
थर्ड I त होइन, थर्ड आइलिड।
यसको न फङ्सन भनिन्छ है। मैले तिमीलाई जस्ट नाम मात्र लेखाएर छोड्न सक्थेँ, मैले तिमीलाई सबैको फङ्सन भनेको छु कसरी भेस्टिजियल भएको छ भनेर। थर्ड आइलिड किन भनिन्छ भने चाहिँ यसले चाहिँ आईलाई कभरिङ गर्छ, आईलाई कभरिङ गर्छ। कसमा प्रेजेन्ट हुन्छ है? जस्तै क्यामल्समा,
फिसमा पनि प्रेजेन्ट हुन्छ हैन,
फ्रग्समा, फिसमा है। क्यामल्सको के हुन्छ, अब त्यसले डेजर्टमा हिँड्नुपर्ने हुन्छ, त्यहाँ स्यान्डै स्यान्ड हुन्छ। प्लिका सेमिलराइज भनेको के हो पक्नै म त्यहाँ अहिले पुग्छु। क्यामल्समा हेर्ने त्यहाँ स्यान्डै स्यान्ड उडिरहेको हुन्छ। अब त्यसले आफ्नो नर्मल आइलिड, यो आइलिड क्लोज गर्यो भने त उसले देख्दैन, अनि एउटा ट्रान्सपेरेन्ट आइलिड हुन्छ क्या, त्यसलाई निक्टिटेटिङ मेम्ब्रेन भन्छ, थर्ड आइलिड। त्यस्तै फिसमा पनि त्यसको रोल एकदम इम्पोर्टेन्स हुन्छ, फ्रग्समा पनि। हामीमा चाहिँ त्यो रोल हुँदैन। अब हाम्रोमा चाहिँ डस्ट आउने बित्तिकै हामीले आँखा छोपिदिन्छौँ, हामीलाई त्यो फङ्सन नै चाहिँदैन, त्यही भएर हामीमा यो नन फङ्सनल छ। ल अरू भनौँ त, अरू के हुन्छ? निक्टिटेटिङ मेम्ब्रेन पनि भयो। एउटा लास्ट लेखौँ,
Mammary glands in male.
Mammary glands in male, mammary glands in male. यो एक्ज्याक्ट त मिल्दैन होइन, तर अलिअलि मिल्न सक्छ भन्ने हिसाबमा। मेलमा अब फङ्सनल हुँदैन, पहिला के थाहा फङ्सनल थियो कि अरूमा फङ्सनल छ कि होइन। ल भेस्टिजियल अर्गन्समा यति जाने तिमीलाई पुग्छ है, अरू गाह्रो गाह्रो जान्नै पर्दैन, प्लिका सेमिलुनारिस तिनीहरू जान्नै पर्दैन। त्यो एकदम निटकै प्रिपेयर गर्ने भने चाहिँ त्यतिसम्म जान्नुपर्छ। अब किन सीमा तिमीहरूको गाह्रो क्वेसन किन सोध्दैन भने चाहिँ सी भनेको अब नर्सिङले पनि त्यही इक्जाम दिनुपर्छ होइन, बिडिएसले पनि त्यही दिनुपर्छ, बिपिटी पढ्नेले पनि त्यही दिनुपर्छ, बिपिटीको थाहा भएन तर बिपिएच पढ्नेले सबैले त्यही दिनुपर्छ पर्दैन। त्यही भएर एभरेज क्वेसन राख्छ। अब चाहिँ पहिला धरानको इक्जाम हुन्थ्यो, धरानमा के गर्थ्यो भने चाहिँ Indian question same to same Indian question copy paste गरिदिन्थ्यो। अनि हामीले चाहिँ के के किताब पढ्नु पर्थ्यो भने चाहिँ बिएचयुको पास क्वेसन होइन, निटको पास क्वेसन सबै पढ्नु पर्थ्यो पहिले चाहिँ। अहिले त्यस्तो छैन है, +2 बुक मात्रै पढ्ने भयो भने चाहिँ राम्रो मार्क्स आउने खालको क्वेसन हुन्छ अहिले चाहिँ। भेस्टिजियल अर्गन्स पनि भयो। एउटा लास्ट लेखौँ है, लास्ट एउटा छुटेर रहेछ। तिमीले ककिक्स भनेको सुनेछ? ककिक्स भन्ने एमबिबिएस बिडिएस ठिक छ।
Yes sir, caudal vertebra होइन कोकिक्स भनेको।
टेल बोन पनि भन्छ, कौडल भर्टिब्रा टेल बोन है, ककिक्स अथवा टेल बोन। टेल बोन हामीमा चाहिँ एकदम रिड्युस भएको हुन्छ है त्यो लास्ट कौडल भर्टिब्रा है, लास्टको भर्टिब्रा भनेको ककिक्स हो, सानोबाट भन्ने भने चाहिँ त्यो हामीमा चाहिँ एकदम सानो हुन्छ होइन। तर मङ्किजहरूमा अरूमा चाहिँ के हुन्छ, त्यो मजाले डेभलप भएर टेल नै बनेको हुन्छ होइन। सो यो पनि एउटा भेस्टिजियल अर्गन हो। ल यति नै गरौँ भेस्टिजियल अर्गन्समा, यति जानै पुग्छ।
इयर पिन्ना अनि मसल्स एउटै भयो।
कुन मसल्समा?
इयर पिन्ना र यो मसल्स अफ इयर।
मैले बुझेन तिमीले भनेको, फेरि भन त। इएलटी
यो दुई नम्बरमा लेख्नुभएको छ नि इक्जाम्पलमा muscles of ear.
A muscles of ear,
त्यो र इयरको पिन्ना एउटै हो।
इयर पिन्ना भनेको यो हो नि त, यो इयर पिन्ना। अनि अरिकुलर अरिकल्स पनि भन्छ यसलाई, अरिकुलर मसल्स पनि भन्छ, अरिकुलर मसल्स।
हुन्छ।
अब चाहिँ नम्बर 4 मा के छ त तिमीले भन्नुपर्ने? कनेक्टिङ लिङ्क है। ल नम्बर 4 मा कनेक्टिङ लिङ्क, यहाँबाट पनि क्वेसन सोध्छ कनेक्टिङ लिङ्क। अब तिमीहरूले बुक हेर्छ भने चाहिँ तिमीहरूको लगभग अलमोस्ट 10 इक्जाम्पल छ है, 10 to 12 example छ। त्यो सबै त चाहिन्छ भने चाहिँ बुक हेर्ने, मैले तिमीलाई 4-5 वटा भनिदिन्छु। कनेक्टिङ लिङ्क भनेको ब्रिज दुईटा डिफ्रेन्ट अर्गानिजम्सको क्यारेक्टर देखाउँछ जसले, त्यसलाई के भन्छ कनेक्टिङ लिङ्क होइन। दुईटा डिफ्रेन्ट अर्गानिजम्स अथवा दुईटा डिफ्रेन्ट कम्युनिटीको जसले क्यारेक्टर्स देखाउँछ त्यसलाई भन्छ कनेक्टिङ लिङ्क। त म सिधै इक्जाम्पलदेखि बुझाउँछु, यो इक्जाम्पलदेखि। नम्बर 1 मा लेख्ने भाइरस। भाइरस के के को कनेक्टिङ लिङ्क हो?
Living and non living.
Living non living है त। नम्बर 2 मा युग्लिना। यो के को हो युग्लिना चाहिँ?
Plant and animal.
Plants र एनिमल्स। र म कसरी हुन्छ त्यो पनि भनिदिन्छु है। भाइरसको नन लिभिङ क्यारेक्टर्स भन त, यो पनि इक्जाममा सोधेछ। मैले आफ्नो क्रिस्टलाइजेसन है।
क्रिस्टलाइजेसन।
मैले आफ्नो आइएमको फर्स्ट इक्जाम दिनेलाई यो क्वेसन सोधेको थियो। Virus can be called as non living भएपछि किनभने चाहिँ त्यो आउटसाइड the living host आयो भने चाहिँ जस्ट एउटा डेड बडी, यसरी डेड बडी जस्तै हुन्छ कि, मतलब एउटा डस्टको पार्टिकल जस्तै भइदिन्छ होइन। सो पार्टिकुलेट भन्ने टर्म पनि दिएको छ त्यसले भाइरसलाई, तिमीले किताब पढ्छौ भने चाहिँ पार्टिकुलेट भन्ने टर्म पनि दिएको छ। अनि लिभिङ क्यारेक्टर भनेको के गराउँछ यसले भाइरसले?
मल्टिप्लिकेसन गर्छ।
है, लिभिङ बडीमा गयो भने चाहिँ यसले आफ्नो मेटाबोलिजम पनि गर्छ, रिप्रोडक्सन पनि गर्छ, सबै कुरा गर्छ भाइरसले। त्यस्तै युग्लिना, युग्लिनालाई प्लान्ट्स किन भनेको छ?
सेलवाल हुन्छ। सेलवाल हुन्छ हैन?
सेलवाल भन्दा नि युग्लिनाले लाइट पायो भने चाहिँ यसले फोटोसिन्थेसिस गर्छ, लाइट पाएन भने चाहिँ अरूमा डिपेन्ड गर्छ फुडको लागि, त्यही भएर यसले कनेक्टिङ लिङ्क भनेको छ प्लान्ट्स र एनिमल्स। है, नम्बर 3 मा लेख्ने पेरिपेटस। पेरिपेटस, पेरिपेटस एनिलिड्स र अर्थ्रोपोड्स। पेरिपेटस चाहिँ एनिलिड्स र अर्थ्रोपोड्स। अनि नियोप्लिना, नियोप्लिना भनेको एनिलिड्स र के हुन्छ?
आर्थ्रोपोड।
होइन, एनिलिड्स र आर्थ्रोपोड्स चाहिँ पेरिपेटस हो।
मोलुस्का।
मोलस्का।
मलुस्का है, मलुस्का, मलुस्का है। मैले कसरी सम्झेको थिएँ भने चाहिँ अब यो दुइटा सँगै पढ्ने, एनिलिड्स र अर्थ्रोपोड्स, एनिलिड्स र मलुस्का। अब पेरिपेटसमा पी छ होइन, आर्थ्रोपोडमा पी छ, न्युप्लिनामा एन छ, यसमा एम छ होइन, एम पछि एन आउँछ। त्यसरी पनि याद गरेको थिएँ। यो दुइटा रेगुलरली सोधेर आउँछ इक्जाममा, सोधेछ कि छैन अहिलेसम्म? तिमीले भेटाएको छौ कनेक्टिङ लिङ्क क्वेसन?
पेरिपेटस सोधेको छ।
सोधेको छ।
सोधेछ होइन। यो प्र्याक्टिस इक्जाममा धेरै
यो दुईटा मध्येमा एउटा फोसिल पनि हो होइन सर? नियोप्लिना हो कि पेरिपेटस हो? फोसिल जस्तो लागिरहेको थियो मलाई।
लिभिङ फोसिल, लिभिङ फोसिल चाहिँ पेरिपेटस है।
पेरिप्याटस हो के अरे हो?
पेरिपेटस भनेको लिभिङ फोसिल भनियो।
पेरिपेटस।
अहिले लिभिङ फोसिल पढाउँछु त्यसमा आउँछ है त्यो, यो पछि जस्ट लिभिङ फोसिल हुन्छ।
ओके।
सो यो दुइटा भनेको तिमीहरूको इक्जाममा सोध्न मिल्ने क्वेसनहरू हो। नम्बर 5 मा आर्कियोटेरिक्स, यो पनि सोध्छ। आर्कियोटेरिक्स के के को हो यो connecting link?
Birds and reptiles.
Reptiles and birds.
Reptiles.
Reptiles and birds होइन, रेप्टाइल्स एन्ड बर्ड्स। आर्कियोटेरिक्सको अर्को नाम के को, अर्को नाम के छ थाहा छ? ग्लोरिफाइड
डग ए ग्लोरिफाइड बर्ड होला।
होइन, ग्लोरिफाइड रेप्टाइल्स भन्ने जस्तो लाग्यो। ग्लोरिफाइड हेर्ने तिमीले टर्म भेटाउँछ यो ग्लोरिफाइड रेप्टाइल्स। अब रेप्टाइल्सको फिचर के थियो त आर्कियोटेरिक्समा? याद छ तिमीले +2 पढेको हिसाबमा?
क्लजहरू थियो।
ल यसरी पढ्यो भने चाहिँ तिमीले बिर्सिन्न है। जस्ट भाइरस भनेको लिभिङ नन लिभिङको कनेक्टिङ हो भनेपछि 3-4 चोटि घोकेर याद गऱ्यो भने चाहिँ 1-2 दिन याद हुन्छ होइन, थर्ड डे तिमीले बिर्सिन्छौ। अब भाइरसको लिभिङ क्यारेक्टर पनि सम्झेछौ होइन, कन्सेप्ट छ, नन लिभिङ पनि क्यारेक्टर सम्झेछौ भने चाहिँ मजाले याद हुन्छ। त्यस्तै मैले तिमीलाई यसको क्यारेक्टर्सहरू भन्न खोजेँ। रेप्टाइल्सको के हुन्छ? क्लजर हुन्छ क्यारेक्टर, रेप्टिलियन क्यारेक्टर्स। अनि बर्ड्सको क्यारेक्टर के छ? यसमा के हुन्छ?
विङ्स।
विङ्सहरू हुन्छ है। ल अनि एउटा लास्ट लेखौँ 6 नम्बरमा, डिप्नोई भन्ने लेखौँ। डिप्नोई यो भनेको लङ फिस है त। अब यो भनेको connecting link between fish and amphibian अथवा एम्फिबियन्स, फिस र एम्फिबियन लेखौँ, एम्फिबियन्स र फिस, फिस एन्ड एम्फिबियन एकैछिन है।
फिस र एम्फिबियन। यो सबै यो सिरिजमा छ है, कसरी लाइफ ओरिजिन भएको छ भनेर। अब लिभिङ नन लिभिङ नभए पनि यता चाहिँ अलिअलि ओरिजिनमै छ। जस्तै प्लान्ट्स पहिला आएको छ एनिमल्स भन्दा होइन, एनिलिड्स पहिला आएको छ, रेप्टाइल्स पहिला आएको थियो अनि बर्ड आएको थियो, फिस पहिला आएको थियो अनि एम्फिबियन्स आएको थियो। ल, रेप्टाइल्स पहिला आएको छ कि म्यामल्स पहिला आएको छ?
रेप्टाइल्स।
रेप्टाइल्स पछि म्यामल्स आएको छ। यति लेख्यो होला तिमीहरूले। अब लिभिङ फसिल छ, लिभिङ फसिल म यसमै भनिदिन्छु, लिभिङ फसिल नयाँ हेडिङ नलेखौँ है, अल्छी लाग्छ फेरि। जस्तै पेरिपेटस भनेको लिभिङ फसिल छ। अब लिभिङ फसिल भनेको those organisms which has gone a little change in long period of time है, एकदम माइन्युट चेन्ज गएको छ अथवा कुनै कुनै बुकमा त चेन्जै भएको छैन भन्छ, त्यही भएर लिभिङ फसिल। फसिल भनेको डेड बडी, डेड बडीको रिमेनिङ पार्ट्स भयो होइन, त्यस्तै लिभिङ फसिल क्या है, बचेको त छ, लिभिङ त छ, तर फसिल जस्तै छ, चेन्जै भएको छैन, जस्तो पहिला थियो अहिले पनि त्यस्तै छ। इक्जाम्पल भनेको जस्तै पेरिपेटस, अनि लिमुलस भन्ने पनि छ, लिमुलस भन्ने एउटा इक्जाम्पल छ, गिङ्को भन्ने पनि छ, गिङ्को यो बोटनीको है, बोटनीको जिम्नोस्पर्ममा छ कि टेरिडोफाइट्समा छ, एउटामा छ यो, मैले एक्ज्याक्ट सम्झेन,
जिम्नोमा। सर यो हजुर सर।
जिम्नोमा छ। अनि अर्को भनेको
सर केमा चेन्ज नहुने रे यो?
स्फेनोडोन, स्फेनो क्यारेक्टर्सहरूमा के, क्यारेक्टर्सहरूमा जस्तो छ त्यस्तै हुन्छ कि इभोल्युसन गरेको हुँदैन।
ए ए
जस्तै हाम्रो के भयो थियो, अरिकल्सको मसल चेन्ज भयो, के के भयो, क्यानेन्स टिथ सानो हुँदै गयो, विजडम टिथको फङ्सन हरायो होइन, यो चेन्जहरू के त्यो जस्तो थियो त्यस्तै बस्यो कि living fossil.
Okay sir.
Sphenodon, Sphenodon होइन। अनि तिमीहरूको एउटा एकदम इम्पोर्टेन्ट एकदम पपुलर क्वेसन के छ भने चाहिँ म क्वेसन लेखाइदिन्छु, त्यो क्वेसन लेखौँ है, which of the,
sir थोरै लेख्नु बाँकी थियो।
म अहिले प्याक गरिदिन्छु है, which of the following is living fossil. मैले क्वेसन भेटाएको पनि होला। लिमुलस, बीमा गिङ्को, अनि सीमा चाहिँ मेरो ह्यान्डराइटिङ किन अलि बिग्रियो भने चाहिँ तिमीहरूले मोटो लेख्नुपर्छ भन्यो, अनि मोटोमा चाहिँ यो लेख्नेमा अलिक गाह्रो भइरहेछ कि। आर्कियोप्टेरिक्स, मेरो ह्यान्डराइटिङ अलि नराम्रो पनि छ तर पनि के, अनि डीमा चाहिँ अल, अल त नलेखौँ, अनि डीमा चाहिँ ल भाइरस। ल के हुन्छ आन्सर ट्राई गर त।
बी।
बी। अनि मैले ए पनि लेखाएको छु त, लिभिङ फसिल लेखाएको छैन?
छ तर प्रायोरिटी हामीले गिङ्कोमा दिन्छ होइन।
प्रायोरिटी गिङ्कोमा के दिन्छ भने चाहिँ गिङ्को भनेको प्लान्ट हो नि त, प्लान्ट पहिला आएको छ होइन, सो प्रायोरिटी चाहिँ प्लान्टलाई दिन्छ एनिमल भन्दा नि। प्रायोरिटी वाइज हुन्छ है आन्सर तिमीहरूको, कुनै कुनै एमसिक्यूमा तिमीहरूको दुईवटा आन्सर हुन्छ, तिमीले प्रायोरिटी दिने कसरी दिने भन्ने थाहा हुनुपर्छ अनि बल्ल आन्सर मिल्छ। यसमा गिङ्कोलाई प्रायोरिटी किन दियो भने चाहिँ गिङ्को भनेको प्लान्ट हो, अनि प्लान्ट चाहिँ एनिमल्सभन्दा पहिला आएको छ, त्यही भएर प्लान्टले प्रायोरिटी दिएको छ। लिमुलस पनि कनेक्टिङ लिभिङ फसिल हो, तर यो चाहिँ एनिमल भयो। त्यस्तै आर्कियोप्टेरिक्स के हो त?
Connecting link.
होइन, आर्कियोप्टेरिक्स कनेक्टिङ लिङ्क त हो,
Connecting link between reptiles and birds, sir.
अनि कनेक्टिङ लिङ्क, तर म एउटा अर्कै वर्ड निकाल्न खोजेँ तिमीलाई, यो मिसिङ लिङ्क हो है, यो मिसिङ लिङ्क। अब किनभने चाहिँ हराइसक्यो नि त, अनि कनेक्टिङ लिङ्क पनि हो तर मिसिङ लिङ्क पनि भन्छ यसलाई, कनेक्टिङ लिङ्क। अब कहिलेकाहीँ यो मिसिङ लिङ्क भनेर सोध्दैन अनि कन्फ्युज नहुने। मिसिङ लिङ्क भनेको कनेक्टिङ गर्ने लिङ्क त हो, तर हराइसक्यो अहिले, पहिला थियो अहिले छैन है त।
मिसिङ लिङ्क किन भने चाहिँ न्युप्लिना अहिले पनि पाउँछ, पेरिपेटस अहिले पनि पाउँछ, इग्लिना अहिले पनि पाउँछ, भाइरस अहिले पनि पाउँछ, डिप्नोई भन्ने अहिले पनि पाउँछ। डिप्नोईको म अलिक कन्फ्युज छु, तर आर्कियोटेक्स भन्ने चाहिँ अहिले पाउँदैन के, यो मिसिङ, यो हराइसक्यो, त्यही भएर मिसिङ लिङ्क। यसरी कन्सेप्ट वाइज पढ्यो भने चाहिँ यो सबै इक्जाम्पल याद हुन्छ। तिमीहरूको फाइलमा कहाँसम्म पढाइ भएको छ त? कमल सरले कहाँसम्म पढाउनु भएको छ?
अहिले एनेलिडामा छौँ।
कता कुन टपिक पढाइराख्नु भएको छ?
अर्थवर्म।
एनिलिडा पढ्यो भने चाहिँ तिमीहरूले न्युप्लिना भन्ने सुनेको आएकै होला टपिक,
आउला अब अहिलेसम्म आइसक्यो आइसक्यो आइसक्यो।
आयो सर, आयो।
आइसक्यो होला होइन? अनि पेरिपेटस आयो?
पेरिपेटस आएको छ सर, त्यसमा एबिसमा
क्वेसन लेखाउनु भयो जस्तो लागिरहेको छ।
ए त्यहाँ पनि पढाइ हुन्छ, यहाँ पनि पढायो, अब बिर्सिँदैन तिमीहरूले। ल अनि तिमीले सार्नुपर्ने छ भने सार, मैले निकाल्दैछु।
सकिसक्यो सर।
ल सक्यो भनेपछि अब नेक्स्ट टपिकमा जाउँ, अटाभिजम। सक्यो है त, यो कनेक्टिङ लिङ्क, मिसिङ अनि लिभिङ फसिल दुइटै सक्यो।
सर स्पिनोडोनलाई पनि कनेक्टिङ लिङ्क भन्न मिल्छ होइन?
होइन होइन, स्पेनोडोन भनेको लिभिङ फसिल मात्रै हो, कनेक्टिङ लिङ्क त होइन।
कनेक्टिङ लिङ्क पढे जस्तो लाग्यो।
होइन, स्पेनोडोन भनेको रेप्टाइल्स हो, त्यसले कनेक्टिङ लिङ्क त भनेको छैन, लिभिङ फसिल मात्रै भनेको छ। अब चाहिँ अटाभिजम, अब दुई तिनवटा मात्रै बाँकी छ है, टाइम पनि सकिन लाग्यो। अटाभिजम र हाम्रो एम्ब्रायोलोजिकल थ्योरी बाँकी छ। अटाभिजम है, यो पनि सजिलो छ, तिमीले भेस्टिजियल अर्गन बुझ्यो भने चाहिँ यो पनि मजाले बुझ्छौ। अटाभिजमको डेफिनेसन के भने चाहिँ reappearance of ancestral characters, यति मात्रै, एन्सेस्ट्रल क्यारेक्टर्स है। Sudden reappearance of ancestral characters भनेको अटाभिजम। अब म सिधै इक्जाम्पल भनिदिन्छु। इक्जाम्पल तिमीले ट्राई गर त, इक्जाम्पल के हुन्छ? टेल इन, एकछिन है, tail in large canine, large canine पनि हो। Tail in new born baby, कुनै कुनै बेला न्युज आउँछ नि, एउटा कुनै बेबीमा चाहिँ टेल पनि आएको छ भनेर न्युज आउँछ, त्यो भनेको अटाभिजम। त्यस्तै लार्ज क्यानाइन्स, कुनै कुनै मान्छेको भ्याम्पायर टिथ हुन्छ, होइन, त्यो भनेको अटाभिजम, एन्सेस्ट्रल क्यारेक्टर्स आएको छ नि त। अनि अर्को भनेको mammary glands in males है त, गाइनोकोमेस्टिया भन्ने हुन्छ, त्यो मेल्समा आयो भने चाहिँ अटाभिजम। त्यस्तै बडी हेयर्स इन ह्युमन, कसै कसैमा के हुन्छ, कपाल टन्नै आएको हुन्छ कपाल बडीमा, त्यो पनि अटाभिजम नै हो। ल इक्जाम्पल यति नै राखौँ यसमा, ठिक छ। अटाभिजम भन्ने तिमीले क्लियर भने? अटाभिजम क्लियर भयो कि भएन?
Yes sir.
Example कहिले काहीँ सोधिन्छ है। Sudden appearance of tail in newborn baby is example of भन्छ। अप्सन एमा होमोलोगस, एनालोगस, होइन, अटाभिजम, भेस्टिजियल भन्छ। त्यति थाहा हुनुपर्छ। न त्यतिलाई कन्फ्युज नहुने, टेल भनेर भेस्टिजियल नसम्झिने। सडन एपियरेन्स भनेको वर्ड युज गरेको हुन्छ त्यहाँ, सडन भनेर एपियरेन्स, सडन एपियरेन्स अफ भनेको हुन्छ है त्यहाँ। अटाभिजम पनि सक्यो, मैले पेज चेन्ज गरेँ। अब चाहिँ एउटा के भनेको छ, भेस्टिजियल यदि फङ्सनल भए अटाभिजम बुझ्ने, त्यही बुझ्ने। एन्सेस्ट्रल क्यारेक्टर्स यदि फङ्सनल भयो भने चाहिँ एन्सेस्ट्रल, त्यो एन्सेस्ट्रल क्यारेक्टर फङ्सन भयो भने चाहिँ अटाभिजम बुझ्ने। ल अब बायोजेनेटिक ल भनेको छ कि रिक्यापिटुलेसन थ्योरी, रिक्यापिटुलेसन थ्योरी, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ है। ओरिजिन अफ लाइफबाट क्वेसन सोध्ने भने चाहिँ रिक्यापिटुलेसन थ्योरीलाई चुज गर्छ फर्स्टमा। रिक्यापिटुलेसन थ्योरी, यसको अर्को नाम भनेको बायोजेनेटिक थ्योरी पनि हो। बायोजेनेटिक, बायो एकछिन है, बायोजेनेटिक ल नै भनौँ थ्योरी है, बायोजेनेटिक ल अथवा three stage evolution, three stage evolution. ल यो म पछि लेखाइदिन्छु, अहिले नलेखौँ फेरि कन्फ्युज हुन्छ, किन भयो भने सोध्छौ, यसको किनको रिजन त छैन हैन। क्यापिटलेसन थ्योरी थाहा छ, पढेको छैनौ? हेकेल है, Haeckel gave the recapitulation theory or biogenetic law. ठिक छ, हेक्कल लेख्ने, Haeckel gave this theory, Haeckel gave this theory. अब यो थ्योरीले के भन्छ भने चाहिँ ontogeny repeats, ontogeny repeats
Phylogeny.
Phylogeny, ontogeny repeats phylogeny. अब अन्टोजेनी भनेको के हो, फाइलोजेनी भनेको के हो म भनिदिन्छु। अन्टोजेनी भनेको डेभलपमेन्टल हिस्ट्री, फाइलोजेनी भनेको ancestral history. So developmental history, डेभलपमेन्टलको बेला चाहिँ उसले चाहिँ आफ्नो एन्सिस्ट्रलको हिस्ट्री रिपिट गरिरहेको हुन्छ, त्यही भनेको रिक्यापिटुलेसन थ्योरी है। रिक्याप फेरि भने, रिक्याप भनेको फेरि हो नि त। डेभलपमेन्टको बेला चाहिँ यदि उसले आफ्नो एन्सिस्ट्रलको हिस्ट्री रिपिट गरिरहेछ भने चाहिँ त्यसलाई भन्छ recapitulation theory. Ontogeny repeats phylogeny. Rahul भाइले के सोध्दैछ र? छैन? ल तिमीले कहिलेकाहीँ सिम्पली यो डेफिनेसन भन्छ अनि यो थ्योरी भनेको कुन ल भनेर अप्सन सोध्छ है। कसरी भयो त इक्जाम्पल, म इक्जाम्पल भनिदिन्छु तिमीहरूलाई। इक्जाम्पल लेख्ने मेन चाहिँ इक्जाम्पल है यसमा सबैको थ्योरीको। Example, tadpoles of frog resembles fish है, tadpoles of frog resembles fish, racial ancestral history, racial ancestral history. अब तिमीले फ्रगको टेडपोल देखेछौ, तिमीहरूले पढेछौ फ्रगको टेडपोलको बारेमा? त्यो पढाउँछ है तिमीहरूले फ्रग पढ्ने भएपछि त्यसमा टेडपोलको बारेमा पढ्नुपर्छ। सो फ्रगको टेडपोलले कसरी फिसलाई रिजेम्बल गर्यो भने चाहिँ यसमा के हुन्छ, फ्रगले नर्मली कहाँबाट सास फेर्छ? नर्मली
लङ्सबाट,
नर्मली लङ्सबाट होइन। तर टेडपोल अफ फ्रगले के गर्छ भने चाहिँ गिल्सबाट सास फेर्छ क्या। यदि त्यसको टेडपोललाई हामीले स्टडी गर्ने भने चाहिँ उसले गिल्सबाट सास फेर्छ है त, गिल्सबाट सास फेर्छ, जुन भनेको उसले आफ्नो एन्सिस्ट्रल क्यारेक्टर्स देखाइरहेछ
फिसको क्यारेक्टर
होइन। अनि मैले अघि तिमीलाई भनेको थिएँ, हेर त, फिसबाट एम्फिबियन गएको छ, फिस पछि एम्फिबियन आएको थियो भने चाहिँ एम्फिबियनले चाहिँ आफ्नो एन्सिस्ट्रलको क्यारेक्टर देखाइरहेको छ होइन। यही भनेको रिक्यापिटुलेसन थ्योरी। अनि अर्को एउटा चाहिँ इक्जाम्पल लेख्ने ल, अर्को इक्जाम्पल भनेको गिल क्लेप्स होइन, gill clefts in vertebrate embryo, gill clefts in vertebrate embryo, mammals, reptiles. अब म्यामल कसरी रेप्टाइलबाट ओरिजिन भयो, मैले तिमीलाई अघि भनेको थिएँ नि यता, म्यामल्स कसरी ओरिजिन रेप्टाइलबाट ओरिजिन भयो भनेर मैले तिमीलाई भनेको थिएँ नि। यो चाहिँ यो थ्योरीले सपोर्ट गर्छ है। यदि म्यामलको एम्ब्रायो, जुन एम्ब्रायोको बेला हुन्छ नि, तिमीले डायग्राम हेरेछौ होला, यस्तो एम्ब्रायोको डायग्राम हुन्छ होइन, यस्तो अर्कै खालको डायग्राम हुन्छ, अलिक डरलाग्दो खालको डायग्राम हुन्छ नि, देखेछौ तिमीले ह्युमनको एम्ब्रायोको डायग्राम देखेछौ कतै बुकमा? देखेछौ भने चाहिँ हेर्ने है। सो त्यो एम्ब्रायोको कम्पेयर गर्ने भनेपछि त्यसमा पनि गिल क्लेप्सहरू हुन्छ, गिल क्लेप्स जुन चाहिँ नर्मली सबै भर्टिब्रेटमा हुन्छ गिल क्लेप्स।
हो, त्यही फिचर भएकोले चाहिँ मेमल चाहिँ रेप्टाइलबाट ओरिजिन भएको छ भनेर बुझिन्छ। त्यस्तै बर्ड्समा पनि प्रेजेन्ट हुन्छ, बर्ड्समा अनि अरू भर्टिब्रेट जुन जुन छ सबैमा हुन्छ त्यो गिल क्लेफ्ट्स। ल इक्जाम्पल, दुईवटा इक्जाम्पल याद हुनुपर्छ तिमीहरूलाई। एउटा चाहिँ tadpole of frog resembles fish भनेको रिक्यापिटुलेसन थ्योरी, त्यस्तै gill clefts in the vertebrate embryo भनेको पनि रिक्यापिटुलेसन थ्योरी नै हो। ल यति दुईवटा इक्जाम्पल लेख्ने, यो थ्योरी पनि सक्यो। अनि एउटा लास्ट पोइन्ट लेखौँ त। This theory is also called three stage evolution. यसको एक्चुअल मिनिङ त लेखेको छैन बुकमा, किन भनेको छ थ्री स्टेज इभोल्युसन भनेर, तर three stage evolution was given by भनेर क्वेसन तिमीले क्वेसनमा भेटाउँछौ, थ्योरीमा भेटाउँदैनौ। तिमीले आफ्नो नेमको मोड्युल प्र्याक्टिस गर्छौ भने चाहिँ त्यसमा के लेखेको छ, three stage evolution was given by भनेर अप्सन एमा लामार्क, बीमा डार्विन, सीमा एरिस्टोटल अनि डीमा हेकल राखेको हुन्छ हैन। So answer Haeckel. Three stage evolution was given by Haeckel. Last अलि पेलेन्टोलोजीको बारेमा भनिदिन्छु अनि सकियो फेरि आजको क्लास। सानो टपिक चाहिँ पेलेन्टोलोजी। तिमीलाई यो बायोजेनेटिक ल क्लियर भयो कि भएन?
Yes sir.
Clear हुनुपर्छ है। डेफिनेसन थाहा हुनु पर्यो, साइन्टिस्टको नाम थाहा हुनु पर्यो अनि इक्जाम्पल थाहा हुनु पर्यो। लास्ट लेख्ने पेलेन्टोलोजी। पेलेन्टोलोजी, पेलेन्टोलोजी भनेको सबैलाई थाहा होला। स्टडी अफ के को हुन्छ palaeontology?
Fossil.
Study of fossil sir.
Study of fossils होइन। अनि फसिल्स कुन रकमा प्रेजेन्ट हुन्छ थाहा छ तिमीलाई? प्र्याक्टिस गरेछौ? क्वेसन लेखाइदिउँ कि पोइन्ट लेखाइदिउँ? ल पोइन्टै लेखाउँ त।
Question.
ल ल क्वेसन, ल question. Fossils are obtained from, यो पनि नेमको शनिबार इक्जाममा सोध्ने क्वेसन हो है। Fossils are obtained from option एमा इग्नियस रक, बीमा सेडिमेन्ट्री रक। ल मैले दुईटा मात्र अप्सन लेखाएँ है त। के हुन्छ?
Sedimentary rock.
Sedimentary rock हुन्छ है। सेडिमेन्ट्री रक कहाँ पाउँछ भने चाहिँ ओसियनको मुनि पाउने रकले सेडिमेन्ट्री रक भन्छ। ओसियनको मुनि, ओसियन मुनि। अब तिमीले कसरी पनि लजिक लाउन सक्छौ भने चाहिँ लाइफ कहाँ ओरिजिन भएको थियो? ओसियनमा ओरिजिन भएको थियो कि थिएन? प्रिसेल होइन। सो जता लाइफ ओरिजिन भएको थियो फसिल पनि त्यहीँ प्रेजेन्ट हुन्छ भनेर पनि लजिक लाउन मिल्छ। इग्नियस रक भनेको त भोल्केनिक इरप्सनबाट त्यो लाभा जुन निस्किन्छ त्यो जम्यो भने चाहिँ इग्नियस रक भन्छ, त्यसमा त फसिल हुँदै हुँदैन। सो फसिल्स भनेको सेडिमेन्ट्री रक। मैले तिमीलाई फादरहरू सबै लेखाइसकेँ। फादर अफ पेलेन्टोलोजी को हो? Father of palaeontology
George Cuvier.
तिमीले बिगाड्यो बिगाड्यो।
Leonardo da Vinci.
Leonardo da Vinci भनेको फादर है, अहिलेको फादर, फादर अफ पेलेन्टोलोजी। तर जर्ज कुभियर भनेको father of modern palaeontology, modern palaeontology. ल आजलाई यति नै गरौँ। Father of palaeontology, father of modern palaeontology. अब तिमीले आफ्नो ओरिजिन अफ लाइफको क्वेसन प्र्याक्टिस गर्छ भने चाहिँ होइन सबै मिलाउँछौ। अहिलेसम्म जति पढाएको छ त्यो सबै मिलाउँछौ लगभग अलमोस्ट 80% क्वेसन तिमीले मिलाउँछौ। 100% त नभनौँ, कसैले नमिलाउला फेरि मलाई गाली गर्ला होइन, त्यस्तो त नगरौँ। त्यही भएर 80% लगभग तिमीले मिलाउँछौ।
अनि most important evidence for the origin of life भनेकै फसिल पनि है। बेस्ट एभिडेन्स भनेको फसिल नै। यसको साइडमा बेस्ट एभिडेन्स लेखौँ, best evidence of origin of life, best evidence of origin of life.
Sir.
हजुर।
2-3 मिनट जति हजुरले कसरी पढ्नुहुन्थ्यो प्रिपरेसन गर्दाखेरि भनिदिनु न।
ए ल, म दुई तिनवटा त्यो भनिदिन्छु। आज चाहिँ पढाउने कुरा सकियो। फेरि एउटा फसिल, हर्सको फसिल पनि छ। म भोलि त्यो क्लासको स्टार्टिङमा हर्सको फसिल प्लस बिचमा अलिअलि केही छुटेको कुरा छ त्यो लेखाइदिन्छु होइन। यो Theory पढाउने कुरा चाहिँ आज यति नै गरौँ।
Okay sir.
ल, मैले प्रिपेयर कसरी गरेँ भने चाहिँ मैले चाहिँ 2 इयर्स ग्याप राखेको थिएँ होइन। 2 इयर्स मैले ग्याप राखेको थिएँ। मैले शनिबार नेमको इक्जाम जहिले दिन्थेँ, मैले बिहान नेममा पनि दिन्थेँ अनि साँझ भाइब्रेन्टमा पनि गएर दिन्थेँ म होइन। सो 2 वर्ष भने चाहिँ मैले कतिवटा इक्जाम दिएँ, मैले कुनै पनि इक्जाम छोडेको थिएन होइन। अब लकडाउनमा त्यो अनलाइन दिए पनि मैले इक्जाम छोड्दैन। सो नेममा मैले अहिले मैले तिमीहरूको थ्योरी हेर्छु भने चाहिँ यो क्वेसन नेमको इक्जाममा सोधेछ, यो सोधेछ भने मलाई सबै थाहा हुन्छ होइन। अनि यो पास क्वेसन हो, यो पास क्वेसन होइन भने सबै थाहा हुन्छ। अब कसरी पढ्ने भने चाहिँ इक्जाम दिने होइन, क्लासमा फोकस गर्ने, रुटिन बनाउने, यो फिजिक्सलाई यति टाइम दिन्छु, बायोलोजीलाई यति टाइम दिन्छु, केमिस्ट्रीलाई यति टाइम दिन्छु भनेर। अनि सक्दो फिजिक्स चाहिँ म
अनि रुटिन फलो नभएपछि रुटिन प्राय सबै फलो हुँदैन नि त।
होइन, रुटिन त रुटिन भन्नाले माइन्डसेट बनाउने कि मैले फिजिक्सलाई यति घन्टा पढ्छु, बायोलोजी यति घन्टा पढ्छु, यस्तो रुटिन नबनाउने कि योदेखि यहाँसम्म पढ्छु, योदेखि यहाँसम्म सुत्छु, योदेखि यहाँसम्म खेल्छु होइन, योदेखि यहाँसम्म घुम्न जान्छु, यस्तो नबनाउने कि त्यो त फेरि रोबोट नै भइन्छ, फलो पनि हुँदैन। यस्तो बनाउने कि 2 घन्टा म फिजिक्सलाई हेर्छु अनि 2 घन्टा म बायोलोजी हेर्छु होइन, अनि सर्टेन एमाउन्ट अफ आवरमा केमिस्ट्री हेर्छु होइन। अनि सक्दो फिजिक्सलाई तिमीले बिहान मर्निङमा पढ्ने, के चाहिँ मर्निङमा के हुन्छ, फ्रेस हुन्छ अनि पढ्न पनि अलिअलि एनर्जी हुन्छ, त्यही भएर फिजिक्स गर्ने। राति सुत्ने बेला के हुन्छ भने चाहिँ तिमीहरूले अल्छी लागिसकेको हुन्छ, दिनभरि थाकेको हुन्छ, अब सुत्छु भन्ने हुन्छ कि माइन्डसेट, अब पढ्न सकिँदैन, भोलिदेखि पढौँला, भोलि बिहानदेखि पढौँला भन्ने हुन्छ। त्यति बेला चाहिँ सजिलो कुरा पढ्ने कि बायोलोजी राति राति, अनि केमिस्ट्री दिउँसो पढिदिने।
सर हजुरले म्याक्सिमम् क्वेसन प्र्याक्टिस गर्नुहुन्थ्यो कि थ्योरी पढ्नुहुन्थ्यो?
अनि पढ्नुमा मैले थ्योरी पढेर सर अनि क्वेसन प्र्याक्टिस गर्थेँ, गर्ने नै त्यस्तो पनि थ्योरी पनि पढ्नुपर्छ, थ्योरी नपढेपछि क्वेसन मिल्दैन, थ्योरी पनि पढ्ने, क्वेसन पनि प्र्याक्टिस गर्ने।
Okay sir, thank you sir.
Organic अनि इनअर्ग्यानिक सरको लेक्चरबाट हुन्छ नि, अर्ग्यानिक अनि त्यहाँबाट नै हुन्छ। अर्ग्यानिक इनअर्ग्यानिकको लेक्चर तिमीहरूले लिएको छ भने चाहिँ प्याकेज त्यो पढ्दा पनि पुग्छ। ल अरू चाहिँ बिस्तारै बिस्तारै भन्दै गरौँ ल, एक्स्ट्रा नै गर्नुपर्छ। एक्स्ट्रा अब नेमको मोड्युल नै इनफ हुन्छ तिमीहरूलाई। नेमको मोड्युल एउटा दुइटा extra book, complete solution, objective PCB के छ, एउटा दुइटा मात्रै एक्स्ट्रा किन्ने। अनि सर्टेन लाइन चाहिँ धेरैचोटि पढेपछि नाम मजाले निस्किन्छ है। सर्टेन एमाउन्ट अफ बुक्सलाई धेरैचोटि पढ्यो भने चाहिँ नाम मजाले निस्किन्छ। टेक्स्ट बुकबाट कतिको आउँछ इन्ट्रान्समा चाहिँ आजभोलि टेक्स्ट बुकबाट नै हाल्छ है, प्लस टूको थ्योरीबाट त्यहाँबाट हाल्छ है इन्ट्रान्समा सीईमा। आज चाहिँ यति नै गरौँ। मलाई मोटिभेसन चाहिन्छ पढ्नलाई, म एकछिन सो मोटिभेसन भन्दा नि रेस्ट गर्छु अनि म पनि पढ्न बस्छु, तिमीहरू पनि पढ्ने है त। मेन चाहिँ क्वेसन सल्भ गर्ने, थ्योरी एक सर रिभिजन गरेर क्वेसन प्र्याक्टिस गर्ने। अब आज यति नै गरौँ। हुन्छ
हस् सर।
अनि सन्देश भाइ कस्तो भयो त आज क्लास, बुझ्यौ?
यस सर।
बुझ्यो होइन? र सबैले यो थ्योरी फेरि सर रिभिजन गर्ने अनि क्वेसन प्र्याक्टिस गर्ने त। ल मैले क्लास एन्ड गरेँ, बाई बाई सबैले।
ल हस्, ल बाई।
ल।